खोला कटेर नेपाल टार कटेर।
अर्को बाटो थियो क्या हो तल है। ओ हाम्रो जोजो त पुरा डरायो यहाँनिर माथि चढ्नु। सन्दकपुर जानु चाहनुहुन्छ भने नि यो सेम रुट हो। अम्बो हेर्नुहोस् न गाइस, हाई भनिदिनुहोस्। माई खोला पुल। हजुर सर। 6 बज्नै आँटेछ र खाना चाहिँ एकदमै ढिलो भयो, तर ढिलो आयो कडा आयो भने जस्तै खाना चाहिँ, तर प्योर नेपाली थाली हेर्नुहोस् न। आमामा यति मजाले।
4 दिन खालको यस्तो राइड गरेर भने चाहिँ म चाहिँ खत्तम हुँदो रहेछ।
भाइलाई चाहिँ एकदम व्रत बसेको जस्तो लाग्यो अरे आज। ल खाना खाने अब मजाले। दामी
मागेर खानु ल, मजाले मागेर खानु, बरु ढिलो हुँदा केही हुँदैन।
हुन्छ दिदी। यसलाई चाहिँ पक्का भिलेज फुड भन्छ नि, यसलाई चाहिँ गाउँले खाना।
हामीले हजुरहरूलाई अर्डर नगरी बनाउँदैनौँ नि त, हामीले अर्डर नगरी बनाउँदैनौँ क्या।
मजाले। हजुर यहाँ चाहिँ तपाईँले यहाँ चेप्टे आउनु भने चाहिँ तपाईँले अर्डर गर्नु पऱ्यो खाना है, जस्तो खाना भने त्यस्तै बनिन्छ, जस्तै भेज ननभेज सबै है।
पर्यो हजुर, अर्डर त्यस्तै बनाइन्छ, ननभेज सबै हजुर।
हजुर हजुर। किन it's already दिन ढलेर साँझ सुरु भएर साँझ ढलेर केही बेरमा रात सुरु हुन्छ। ल खानासाना भयो एकदमै दामी तरिकाले। अब यहाँबाट चाहिँ हामी लाग्ने। र यस्तो अफरोड चाहिँ तपाईँको शुक्रबारे बजारसम्म नै अफरोड छ सेफ्टीबाट चाहिँ। ल अब चाहिँ फटाफट जाने, फेरि पर अलिकति हन्ड्रेड प्लेस छ। हामी आउँदा त्यहाँनिर धेरैवटा कपुरहरू देखेको थियौँ, ग्रेभ हार्टहरू देखेको थियौँ र त्यही ठाउँ भएर हामी फेरि फर्कनु छ आज। हजुर सर, हामी यहाँ कन्याम बस्ने आज, अनि आज यतै बसेर भोलि दार्जिलिङ फर्किने।
ठिक छ नि भन्सारहरू।
Good morning, good morning from Kanyam. हिजो चाहिँ हामी राति 7 बजे थियो होला है कन्याम आउँदा, 7 बजेको थियो बेलुकीको रातिको। र हामी चाहिँ कन्याम आएर बास बस्यौँ। र यहाँबाट चाहिँ सनराइज पोइन्ट चाहिँ यहाँ माथि रहेछ, तर बिहानी चाहिँ अलिकति मौसम खुलेको थिएन, त्यसैले त्यो सनराइजको भ्यू चाहिँ तपाईँलाई देखाउनु पाइनँ है। ल त यस्तो छ कन्यामको, मजाले घाम लागेर एकदम घमाइलो बिहान भइरहेछ। मेरो साथीलाई चाहिँ त्यहाँ तल पार्क गरेर राखेको छु कन्याममा ब्ल्याक कफी। हाम्रो यहाँ जोएल जोजोले एकदम हट एन्ड फ्रेस नुडल्स बनाउँदैछ। जोजो पाक्यो नुडल्स?
पाक्यो अब।
ल अब नुडल्स खाने फटाफट। अहिले टाइम कति भयो जोजो?
10 बजेर 5 मिनट।
ल ओके। र बाइक मैले अलरेडी कोल्ड स्टार्टमा राखिसकेको थिएँ, अलमोस्ट डन, अलमोस्ट सेटअप भइसकेको छ। र हिजो चाहिँ हामी यहाँनिर होटल यात्रीमा बास बसेको थियौँ कन्यामको। Okay, hello everyone, welcome back to channel. आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज कन्यामबाट साधुटार जानेछौँ। साधुटारमा चाहिँ एकदमै सुन्दर ताल छ, नेचुरल झिल ताल है। अनि त्यहाँबाट देखिने दृश्य चाहिँ एकदमै रमणीय छ र त्यो पनि तपाईँलाई देखाउने प्रयास गर्नेछु। अनि त्यहाँबाट चाहिँ आज चाहिँ फेरि ब्याक टु होम। यो चाहिँ हाम्रो नेपाल राइडको चाहिँ डे 2 हो। Today is I think 1 March हो, आज मार्च पनि लाग्यो है। ल त गाइस है, अब चाहिँ यहाँबाट फटाफट लाग्ने। अनि हिजो चाहिँ यहाँ हाम्रो दाईको होटलमा बास बसेको थियौँ।
नमस्कार।
अनि कन्ट्याक्ट नम्बर बताइदिनुहोस् न।
हाम्रो कन्यामको चाहिँ ठ्याक्क मेन पोइन्टमा छौँ हामी, कन्यामको मेन पोइन्टमा छौँ। यहाँबाट स्काई वक पछाडि छ, अगाडि सनराइज पोइन्ट छ, मुभी पोइन्ट अगाडि छ। अनि कन्यामको जुन कन्याम लेखेको मेन पोइन्ट भनेको 500 मिटर अगाडि मात्रै हो। हाम्रो होटलको नाम होटल यात्री कन्याम रहेको छ। हाम्रो फोन नम्बर 9824965877, यसमा वाट्सएप पनि छ। कन्याम आउँदाखेरि भिजिट गरिदिनु होला, यात्रीलाई एकचोटि सहयोग गर्ने मौका दिनुहोला। धन्यवाद।
ल त हामी स्काई वकतर्फ जाँदैछौँ। अनि यहाँ पर्यटक पनि स्काई वक गएर फर्किँदैछ। अब कन्याम आइहाल्यौँ, यहाँ स्काई वकको छेउमा बास बसिहाल्यौँ। अनि स्काई वक चाहिँ किन नजाने भन्ने भयो नि त, हाम्रो स्काई वक जाने चाहिँ सल्लाह। स्काई वक कन्याम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सीमामाथि हिँडेर मजाले नोज अरे गाइज। स्काई वक त यहाँबाट सिँढी उकालो उक्लेर माथि चढेर पो जानुपर्ने रहेछ त है। खासमा चाहिँ यताबाट हुनुपर्थ्यो नि है, यताबाट हुनुहुन्थ्यो बाटो, यहाँबाट उकालो उकालो उक्लेर माथि जानु चाहिँ अलिकति गाह्रो क्या, तर पनि जे होस् अब यत्रो टाढो आइहाल्यो, मजा त लिने हो नि त होइन। कसरी हो ticket? Per head 300 rupees, NC IC चाहिँ रहेछ 200। रिङ्गटा छुट्ने रहेछ नि सिँढी त है, तर होइन मजबुत रहेछ, मजबुत रहेछ, फलामको रहेछ नि त सबै क्या। औ छिटो आउनु, यो यत्रो छ त, यो बार लगाइदिइरहेछ यहाँ फलामको, काम लाग्दैन हाम्रो जोजो। म त फटाफट हिँड्यो, मलाई रिङ्गटाहरू चाहिँ लाग्दैन है। आउन ल, यहाँ चाहिँ सबैभन्दा मलाई मन नपर्ने कुरो, अल्छी लाग्ने कुरो चाहिँ जुत्ता खोल्नुपर्ने अवस्था रहेछ। ओ हाम्रो जोजो त पुरा डरायो यहाँनिर माथि चढ्नु, दिल कमजोर रहेछ जोजोको। म चाहिँ यहाँ माथि नै जाने टुप्पोमै, यहाँ चाहिँ ग्लास लगाएको रहेछ नि तल। ल त फाइनली गाइज कन्यामको स्काई वकमा पनि चढियो। यहाँबाट त चारैतिर एकदम रमणीय र सुन्दर नजारा देख्दो रहेछ, नजारा गाइज, नजारा। ल हेर्नुहोस् गाइज, स्काई वकबाट देखिने चारैतिरको नजारा। श्री दीपङ्कर चामलिङ राईको नाममा बनाएको रहेछ यो त। आप लोग झूला नहीं झूलेंगे? हवा में नहीं झूलेंगे? कैसा लग रहा है ये?
डर लगता है।
अच्छा, डर लग रहा है? डरायो जो माथि गयो न त टुप्पोमा,
डर लाग्यो साह्रो, हावा आयो नि त, हावा छ्याङछुङ भुइँमा देख्ने अन्त।
रिङ्गटा लाग्यो है। यस गाइज, र भर्खर मात्रामा तपाईँहरूलाई कन्यामको स्काई वक देखाएपछि चाहिँ अब हामी जाँदैछौँ आजको हाम्रो डेस्टिनेसन भनौँ या साधुटारतिर लगेर जाँदैछु है गाइस। ल यहाँबाट चाहिँ 89 किलोमिटरको डिस्टेन्स छ भन्दैछ गुगल बाबाले, 3 आवर्स 11 मिनट चाहिँ लाग्छ भन्दैछ। हेरौँ अब के कति लाग्छ। तपाईँहरू कन्याम आएको बेलामा स्काई वक पनि घुम्न नबिर्सिनु होला, एकदमै दामी ठाउँ छ। तर रेनी सिजनमा चाहिँ स्काई वकतिर नचढ्नुहोस् क्या, इनकेस त्यो सिँढीबाट चिप्ले भने चाहिँ एकदम गाह्रो हुन्छ क्या। हाम्रो जुएल भाइ त स्काई वकमा चढेन क्या, डर लाग्यो, रिङ्गटा लाग्यो होला, ऊ त तलै बस्यो। के भयो यहाँ त, के भयो दाइ यहाँ एक्सिडेन्ट भएको? ए विलोट भएको? थैत तेरिका, अम्बो हेर्नुहोस् न गाइस, विलोट भएको रहेछ। थैत, मान्छे चाहिँ केही पनि भएन, केही पनि भएन है। थैत तेरिका, will साँच्चै नै क्या, गाडी घोडाको केही भरोसा हुँदैन है, मेसिनरी चिज हो है। तर यो गाडी स्पिड थिएन रहेछ है, साह्रै स्पिड थिएन क्या। स्पिड भए त यो गाडी यस्तो घसस भएर त्यहाँनिर दुर्घटना पनि घट्न सक्थ्यो नि त, कुनै पनि अप्रिय दुर्घटना घट्न सक्थ्यो। फेरि एकपल्ट बिहानी कन्यामको नजारालाई हेरौँ है। कन्याम चाहिँ यस्तो ठाउँ लाग्छ मलाई कि नेपालको जति हेऱ्यो उति हेरिरहनु जस्तो लाग्ने है, यति बबाल ठाउँ छ कन्याम। कन्याम कस्तो लाग्यो जोजो?
दामी लाग्यो नि हौ जोजो, फेरि आउनुपर्छ है,
ओके, फेरि आउनुपर्छ कन्याम।
फेरि आएर मजाले भिजिट गर्नुपर्छ।
कहाँ माथि छ नि ऊ लप डाँडा।
जाउँ न अन्त।
ल त गाइस, हामी चाहिँ बाइक त्यहाँ पर राखेर चाहिँ यहाँ माथि युगल प्रेमीहरू चाहिँ बसेर रमाउने डाँडा, लप डाँडा जाँदैछौँ माथि। फर्किनु भएको तपाईँहरू? फर्किनु भएको हाई भनिदिनुहोस्। स्कुल छुट्टीमा चाहिँ घुम्नु आउनुभएको हो। ल बाई बाई। नेपालको मलाई खुबै मनपर्ने ठाउँ कन्यामको यो युगल प्रेमीको स्थल लप डाँडा आइपुगेँ गाइस। यहाँ माथि यो नेपालको फ्ल्याग फरफराउँदैछ हल्का हावामा, चारैतिर यहाँनिर पर्यटक मजा लिइरहेको छ। के राम्ररी देखेछ परेलाई। तपाईँको नाम के हो? यता यता हेर्नुहोस् न, यता लजाउनु हुँदैन त। के हो नाम? आइसला, के राम्ररी देखेछ हौ। हामी नेपालीलाई सुहाउने त आफ्नो जातीय पोसाकै हो। हेर्नुहोस् न कति सुन्दर देखेको हाम्रो चेलीहरूलाई। मलाई चाहिँ कन्याम धेरै मनपर्छ, किन भन्दा चाहिँ यो कन्याममा चाहिँ म एभ्री सिजनमा कुनै पनि समयमा आउन सक्छु अनि दार्जिलिङबाट नजिक पनि पर्छ है। त्यसैले कन्याम चाहिँ मलाई एकदम खुबै प्रिय लाग्छ। कस्तो लाग्यो?
एकदम दामी, फेरि पनि आउनुपर्छ एकदम।
गोर्खा ठिटो, गोर्खा ठिटो। नमस्ते सबैलाई भन्नुहोस् न। Good boy. Top डाँडाबाट देखिने रमणीय दृश्य तपाईँहरूलाई देखाइसकेपछि अब चाहिँ साधुटारतिर ल जाँदैछौँ। ल जो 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 भयो। ल त गाइज है, अब कन्यामबाट फिक्कल, इलाम, बिप्लाते भएर चाहिँ हामी साधुटार जानेछौँ र यहाँबाट अझै 87 किलोमिटरको दूरी देखाउँदैछ हाम्रो गुगल बाबाले र 2:10 या 2:30 भित्रमा चाहिँ पुग्छौँ होला सायद। र साधुटार पनि अब हुन त साधुटारको कतिजनाले नाम सुन्नुभएको होला, कतिजनाले सुन्नुभएको छैन होला, तर मेरो लागि चाहिँ एकदम नौलो ठाउँ हो साधुटार। म पहिलोचोटि जाँदैछु र खुबै सुन्दर छ। उसो 7 एउटा यात्रीले त तपाईँलाई बिचको ठाउँहरू त घुमाउँदैन नि त, कहाँबाट आउँछ यो गाडी? जो जसले मलाई एनर्जी ड्रिङ्क किनिदिएको अरे हो, मलाई पुरा निन्द्रा लाग्यो भनेर यस्तो माया गर्छ नि त मेरो भाइले। जो जसले मलाई किनिदिएको एनर्जी ड्रिङ्क ओभर ज्यादा निन्द्रा लाग्यो नि मलाई। अनि आज राति म 3 घन्टा जस्तो मात्रै सुतेँ है, यो भिडियो एडिटिङ थियो। सो चेयर्स एभ्री वान। ल त गाइज है, एनर्जी ड्रिङ्क्स ब्रेक पछि चाहिँ हामी फिक्कल आइपुग्यौँ। फिक्कलबाट चाहिँ यहाँ सिधै जाँदैछौँ हामी। फिक्कल सन्दकपुर गएको याद आयो नि हौ, प्रवास भएर म 2024मा सन्दकपुर गएको याद आयो क्या। मिस you हाम्रो प्यारो प्रिय भाइ प्रवास। इलाम 33 किलोमिटर। नेपालतिरको बाटोमा बाइक राइड गरेर जानु चाहिँ मलाई किन मनपर्छ भन्दा चाहिँ विशेष गरेर अब बाइक कतिवटा ठाउँ गाउँ बाटोहरू राम्रै छ होइन, फेरि बाटोमा बाइक राइड गर्दा दुईतर्फै क्या यति मजाको भ्यू देखिन्छ, गाउँघर देखिन्छ क्या, त्यो एउटा भिलेजको भाइब्स आउँछ नि त एक किसिमको छुट्टै। अनि त्यो चाहिँ मलाई खुबै मनपर्छ क्या। सर यो साधुटार कताबाट जान्छ?
निकै जानुपर्छ नि अझै।
त्यहाँ उयो पनि छ है, ताल पनि छ होइन?
पोखरी छ।
कति घन्टा लाग्छ यहाँबाट त? 2 घन्टा 45 मिनट देखाउँदैछ त।
लाग्छ नि 2-3 घन्टा
लाग्छ नि है। यो बिप्लाते पनि पार गरेर जानुपर्छ है।
पिप्लाटे काटेर पुवा खोला कटेर नेपाल टार कटेर निकै हाइवे जानुपर्छ।
ए
पौवा भन्ज्याङ भन्ने ठाउँ छ, पौवा भन्ज्याङदेखि चाहिँ छुट्छ बाटो।
पौवा भन्ज्याङ, हजुर हजुर, इन्डिया नेपाल बोर्डर पनि देख्छ त्यहाँबाट।
बोर्डर पनि देखिन्छ।
हुन्छ हुन्छ सर, thank you. ल त गाइज है, हामी फिक्कलबाट चाहिँ ओह्रालै ओह्रालो झरेर जाँदैछौँ इलामतर्फ। अनि सन्दकपुर जाने बाटो नि यही बाटो हो। तपाईँहरू सन्दकपुर जानु चाहनुहुन्छ भने नि यो सेम रुट हो। अनि फिक्कलबाट इलाम जाने सडकको अवस्था चाहिँ एकदमै दामी छ। यो चाहिँ जुन चाहिँ हाइवे भएर म जाँदैछु, यो हाइवेको नाम चाहिँ रहेछ 807, हाइवे 07 रहेछ है त गाइज। मजा आयो। अन्त जोएल ब्रो, आजको राइड कस्तो हुँदैछ अनि?
हजुर, एकदम राम्रो हुँदैछ, राम्रो पनि हुँदैछ होइन, मजा पनि आउँदैछ। अब हामी जाँदैछौँ इलामपट्टि, आउँदैछ है हामी इलाम।
ल त गाइज है, एकछिन चाहिँ हामीले यहाँ ब्रेक लिएको। कन्यामबाट चाहिँ लगभग 36 किलोमिटर चाहिँ राइड गरिसक्यौँ है। र यहाँनिर चाहिँ रेस्ट हाउस पनि रहेछ बस्नको लागि। हिजो चाहिँ हामी चेप्टेमा थियौँ भने बेलुकी, तल चेप्टेमा थियौँ।
हजुर।
चेप्टेको चाहिँ जुन चाहिँ सी लेभलदेखि हाइट हुन्छ नि, समुद्र सतहदेखिको हाइट चाहिँ 1000 फिट थियो।
हजुर,
1000 फिट होइन?
हजुर।
अनि 1000 फिटबाट चाहिँ आज हामी फेरि जाँदैछौँ 8400 फिटको उचाइमा जाँदैछौँ। अनि धेरै माथि हो नि त साधुटार, धेरै माथि उकालो उक्लेर उक्लेर चाहिँ जानुपर्ने अवस्था छ। मजा आउँदैछ राइडमा,
एकदम मजा आउँदैछ।
बाटोमा यहाँ ठ्याक्क हाम्रो यहाँ आन्टीसँग भेट भयो बढी। ए जुन चाहिँ तल देख्दैछ नि, यो तल हजुर के हो यो ठाउँको नाम चाहिँ?
बगर, त्यसलाई टापु भन्दो रहेछ हौ।
टापु।
टापु टापु नाम गरेको होला नि।
ए हजुर,
ऊ त्यो मल घोप्या ठाउँलाई क्या हो, त्यहाँदेखि उता सेतो बेसी, ऊ त्यो ठुलो टार
ए हजुर, इलाम चाहिँ यहाँ देख्दै गरेको है?
इलाम, ऊ इलाम
ए भनेपछि पौवा भन्ज्याङ चाहिँ
प भने त ऊ भइ लेकतिर अति नै गएको छैन।
लेकतिर माथि नै हो। ए हुन्छ हुन्छ बढी हुन्छ, धन्यवाद बडी।
ल ल।
ल त गाइज है, यहाँ तल देखिँदै गरेको ठाउँलाई चाहिँ टापु के के भन्दो रहेछ है। दामी ठाउँ क्या, हेर्नुहोस् न मजाले है, त्यो स्टेडियमहरू जस्तो क्या, त्यो सडकहरू हेर्नुहोस् न, त्यहाँ खोलाको बगर रहेछ है। यहाँ चाहिँ क्या मजाको है। सायद त्यो माथितिर चाहिँ सन्दकपुर जाने बाटो होला। इलाम प्रहरी कार्यालय सीमा क्षेत्र समाप्त, माई खोला पुल। ल त गाइज है, माई खोला पुल आइपुगेको अवस्था। यहाँबाट चाहिँ अब उकालो उक्लेर जानुपर्ने हुन्छ। ये क्या है बे, ऊपर में लैंडस्लाइड एरिया और नीचे में खाई भनेको जस्तो पो भयो त गाइज। मजा आयो, मजा आयो, मजा आयो, अफरोडिङमा मजा आयो, मजा आयो, मजा आयो, मजा ही मजा है, मजा ही मजा। अन्त गाइज है, इलामको बजार देखिन थाले जस्तो छ र आजको डेस्टिनेसन यहाँबाट अझै 49 किलोमिटरको डिस्टेन्समा छ। 1 आवर 48 मिनट लाग्छ भन्दैछ र आजको गन्तव्य अझै धेरै टाढामा छ। र एउटा भनाइ छ नि, हिन्दीबाट भने पनि, नेपालीबाट भने पनि, इङ्ग्लिसबाट भने, हिन्दीबाटै भन्छु है गाइज, ल एडजस्ट गर्नु होला। सफर का मजा लो सफर का अरे है, सफर का मजा लो सफर का, मंजिल पहुँच के वो मजा कहाँ है, जो मजा सफर में है, जो मजा सफर में है। वाह भाइ वाह, तालियां। ल त गाइज है, इलाम आइपुगेको अवस्था। सडक ड्याम्मै ढाकेर कुद्दैछ ट्रक चाचाहरू। यता फेरि प्रहरीको चेकिङ हुँदै रहेछ, सानो सानो ठिटोहरू रहेछ त प्रहरीहरू पनि। इलाम आइपुगे त गाइज, यहाँबाट राइट टर्न भएर जान पर्छ। अब चाहिँ इलामबाट चाहिँ फिदिम बजार, त्यसपछि चाहिँ तपाईँको कुन चाहिँ ठाउँ भन्दा पावा भन्ज्याङ, पावा भन्ज्याङ आएपछि चाहिँ नजिकै हो साधुटार। खै यो ट्रक चाचाले त दिँदैन त हौ साइडै, उसले नै ओभरटेक गर्नु खोज्दैछ। आम्बो धैट, ल तिमीहरूकै भयो आज सडक चाहिँ, सडक तिमीहरूकै भयो चाचाहरू, ट्रक चाचाहरू। ल यसलाई ओभरटेक गरेर जानु छ, ट्रकको पछाडि हिँड्यो भने चाहिँ र सानो नानीले भारी बोकेको कस्तो माया लाग्छ नि यस्तो देख्दा। इलाम बजार ताप्लेजुङ पाँचथर सिधा रहेछ, पाँचथर सिधा होला सायद, पाँचथर जिल्लाभित्र पर्दो रहेछ साधुटार। अझै यहाँबाट 46 किलोमिटरको डिस्टेन्समा छ। ल त गाइज है, जस्ट स्किप इलाम बजार। अन्तिम पेट्रोल पम्प चाहिँ यहाँ बिप्लाटेमा छ। सन्दकपुर तपाईँहरू जानु हुँदैछ भने चाहिँ है, तपाईँहरू बिप्लाटेमा चाहिँ फिलअप गरेर जानु सक्नुहुनेछ है त गाइज। यो चाहिँ हो बिप्लाटेको सानो सुन्दर बजार। सायद खाना चाहिँ यतै खानुपर्छ होला। अलिक होला होला, बस बस भयो भयो। एकछिन यहाँनिर अब लन्च चाहिँ यहीँ बिप्लातेमै गरेर जाने, किनभने माथि पावा भन्ज्याङतिर त खाना पाउँछ पाउँदैन। अनि अर्को कुरो चाहिँ मैले अलिकति।
तपाईँलाई इन्फर्मेसन दिनु चाहिँ गलत इन्फर्मेसन भएछ। एक्चुली फिदिम बजार चाहिँ निस्किनु पाउँदैन रहेछ है। पावा भन्ज्याङ यहाँबाट 1 घन्टा लाग्छ भन्दा चाहिँ यहाँ दिदीसँग सोधखोज गरेको थिएँ। पावा भन्ज्याङबाट चाहिँ पूर्वबाट चाहिँ उकालो उकालो चढेर जानुपर्ने रहेछ। र यहाँनिर पङ्कज होटलमा चाहिँ खाना खाने है। बाइक पनि हेर्दै गर्नुपर्छ कि यता बाहिर राखेको बाइक चाहिँ। ल त गाइस है, खानापछि चाहिँ देशी मही। ल त गाइस है, हामीले यहाँ पङ्कज होटलमा चाहिँ एकदम दामी तरिकाले खाना खाएपछि चाहिँ फेरि यात्रालाई सुचारू राख्दैछौँ। अर्को बाटो थियो क्या हो तल है, कस्तो हो। यस गाइस, र बिप्लातेबाट चाहिँ तपाईँको सातुटारको डिस्टेन्स चाहिँ 42 किलोमिटरको डिस्टेन्समा रहेछ। र अब चाहिँ उकालो उकालो उक्लेर हामी लेकतिर चढेर जाँदैछौँ। फेरि यहाँबाट उकालो उकालो उक्लेर गयो भने चाहिँ तपाईँको माइपोखरी सन्दकपुर यताबाट माथिबाट सन्दकपुर, अनि सातुटार अफरोडिङ, सातुटार चाहिँ यहाँबाट हाइवे 07 पक्रेर जाँदैछौँ है त गाइस।
उता जान्छ।
पूर्व पुल आइपुग्यौँ र यहाँसम्म चाहिँ ओह्रालो ओह्रालो झरेर आयौँ बिप्लातेबाट चाहिँ। अब यहाँबाट चाहिँ फेरि उकालो उकालो चढाइ चढेर जानुपर्ने अवस्था रहेछ। र तर अगाडि चाहिँ यो ट्याक्सी गाडी र ट्रक चाचाले खै जानु दिएको छैन। ट्रक चाचाले फेरि डल्लै सडक ढाकेरै चलाइदिँदो रहेछ नि त। अम्बो ल हेर्नुहोस् त अन्त कसरी चाहिँ ओभरटेक गरेर जाने त यस्तोमा, जोखिमपूर्ण ओभरटेकिङ पो हुन्छ त फेरि यस्तोमा ओभरटेक गऱ्यो भने त। अम्बो धुलो उडाउँछ त्यस्तै फेरि। माटोको पाउडर लाएर गोरु हुनु छैन मलाई, माटोको पाउडर लाएर गोरु हुनु छैन मलाई। अगाडि जान पाउँछु म, खाली रहेछ। Thank you truck चाचा। नेपाल टार चाहिँ यस्तो रहेछ है त, दामी रहेछ त भ्यू पोइन्ट यहाँ। हामी चाहिँ नजाउँ होला किनभने समयको पाबन्दी छ गाइज, छिटो छिटो गरेर जानु छ किनभने पशुपति फाटकमा चाहिँ बेलुकीको हामी 6:30 भित्रमा चाहिँ इन्डो नेपाल बोर्डर चाहिँ छिरिसक्नुपर्छ, नत्र भने चाहिँ फेरि हाम्रो नेपाल पुलिसले एक्सन लिन्छ नि फेरि गाइज, एक्सन लिन्छ नि। मङ्गलबारे 8 किलोमिटर फिदिम चाहिँ अझै धेरै टाढामा छ। अनि यहाँबाट चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ 25 किलोमिटरको दूरीमा छ हाम्रो आजको destination.
What does perfect even mean? Is there even such a thing? Oh, can we switch up all the rules and imagine a utopia?
ल त गाइस एकछिन ब्रेक लिएको यहाँनिर, मजाले घमाइलो दिन भएको रहेछ नि त, मजाले न्यानो घाम लागेको छ नि, रोक्नु मन लाग्यो। अनि यहाँबाट चाहिँ दामी बबाल दृश्य देखिँदो रहेछ है। अनि यहाँबाट चाहिँ तपाईँको सातुटारको डिस्टेन्स चाहिँ 14 किलोमिटरको डिस्टेन्स छ। अझै 34 मिनट लाग्छ भन्दैछ, सायद 14 किलोमिटर 34 मिनट भनेपछि चाहिँ सायद सडकको अवस्था बिचबिचमा चाहिँ अलिकति खाल्टाखुल्टी भएको छ, त्यसैले अलिकति बढी टाइम लाग्ने रहेछ। सो यहाँबाट चाहिँ दृश्य चाहिँ एकदम बबाल दृश्य देखिन्छ त तपाईँले इन्जोय गर्नुहोस् है त्यो दृश्यको। त्यसपछि सिधै राइटमा भेट्नेछौँ है त हामी।